उहाँ दाइले चाहिँ मलाई बिहान बिहान के के ल्याएर दिनुभएको छ।
ก็ศรัทธาสัมปทา
मकै तिनवटा छ, त्यसपछि यो काङ खानबाट आएको थिएँ नि, त्यही बाटोबाट फेरि त्यही बाटो नै जाँदै रहेछु कि। अनि चाबी यसरी अफ गऱ्यो भने चाहिँ धारा बन्द भयो।
सरद।
सरद।
सरतल।
या मलाई जसरी भए पनि नुहाउन मन थियो कि। अनि यो जुन धारामा पानी आइरहेको रहेछ। उहाँ दाइले चाहिँ मलाई बिहान बिहान के के ल्याएर दिनुभएको छ। यो के हो यो, त्यसपछि यो बन जस्तै छ, अनि यो दुईटा ल्याएर दिनुभएको छ। त्यसपछि पानी यहाँ दुई बोतल दिनुभएको छ मलाई, यो सिल गरेको पानी दुई बोतल दिनुभएको छ। त्यसपछि यहाँ यो दिनुभएको छ। त्यसपछि अहिले 8 बज्न लागेको छ। 8 बजेपछि चाहिँ खाना खाएर जाऊ भनेर भन्नुभएको छ। उहाँ नै हुनुहुन्छ। ຂອບໃຈ ຂອບໃຈ.
Gacchāmi. Saṅghaṃ saraṇaṃ gacchāmi. Dutiyampi buddhaṃ saraṇaṃ gacchāmi. Dutiyampi dhammaṃ saraṇaṃ gacchāmi. Dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi. Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi. Tatiyampi dhammaṃ saraṇaṃ gacchāmi.
เราเอาแล้วเขาจะเอาลงไปนั่งตรงนู้น เราเอาก้อนป้าไม่ไข่ปลานะคะ ไข่ ไข่
मलाई चाहिँ अहिलेको ब्रेकफास्टको लागि के छ भने मकै तिनवटा छ, त्यसपछि यो काँक्रो भयो, त्यसपछि यो नरिवलको उयो, नरिवलको बोक्रा, अनि अन्डा, चिकन, त्यसपछि यहाँ छ स्टिकी राइस, एक भाँडा स्टिकी राइस छ। यो सेलाउनुभन्दा अगाडि नै खाइहाल्नुपर्छ। यो सेलायो भने चाहिँ कडा हुन्छ कि, अनि यो तातो खायो भने चाहिँ नरम हुन्छ यो। उहाँहरू उता खाइरहनु भएको छ, मलाई यता छ यो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 9 अप्रिलको दिन म छु खङवाङ प्रोभिन्सको कोङखान भन्ने ठाउँमा छु। And welcome back to my channel. यहाँबाट थाकेक अब 30 किलोमिटर बाँकी छ। थाकेक चाहिँ यो प्रोभिन्सको क्यापिटल सिटी पनि हो भने यो सेन्ट्रल लाओसको चाहिँ व्यापारिक केन्द्र पनि हो। त्यहाँनिर पनि छ यो लाओस र थाइल्यान्डको बोर्डर चाहिँ। अनि त्यहाँबाट म उकालो उकालो लाग्छु, भेनतेन जाने बाटो म छोडेर उकालो उकालो लाग्छु। साइकल एकदमै भारी भएको छ मेरो, किनभने उहाँले मलाई कति सामान दिनुभएको छ, यति पानी र त्यो केकहरू त एकदमै धेरै दिनुभएको छ। अझ मैले एक बोतल पानी चाहिँ छोडिदिएँ, किनभने राख्ने ठाउँ नभएर। ऊ सर्प मरिरहेको रहेछ, सर्पलाई चाहिँ गाडीले हानिदिरहेको रहेछ कि, त्यहाँनिर मरिरहेको रहेछ। यो रोडमा यति सर्पहरू मरिरहेको हुन्छ नि, पुरै छोडिदिउँ। अब कुन चाहिँ गाडीले आएर हानिदिन्छ, काचुक कुचुक हुन्छ त्यो।
สัมปทา ความถึงพร้อมด้วยปัญญา คหบดี ก็ศรัทธาสัมปทาเป็นแนวไหนหนอ อริยสาวกในธรรมวินัยนี้ ย่อมเป็นผู้มีศรัทธา เชื่อปัญญาตรัสรู้ของตถาคตว่า เพราะเหตุอย่างนี้อย่างนี้ พระผู้มีพระภาคเจ้านั้น เป็นผู้ไกลจากกิเลส เป็นผู้ตรัสรู้ชอบได้โดยพระองค์เอง เป็นผู้ถึงพร้อมด้วยวิชชาและจรณะ เป็นผู้ไปแล้วด้วยดี
15 किलोमिटर कभर गरेँ। अब थाकेक पुग्नलाई जम्मा 15 किलोमिटर बाँकी छ।
हिजोको भिडियो हाल्नुपर्ने छ, मसँग डाटा छैन कि। अनि थाकेकमा चाहिँ क्याफे एमाजोन होला, त्यहाँनिर गएर हाल्नुपर्छ, वा अरू केही क्याफेहरू भेटियो भने त्यहाँ गएर वाइफाई मागेर हाल्नुपर्छ। लाओसमा चाहिँ नर्मल ठाउँमा पनि उयो हुँदैन कि, वाइफाई चाहिँ हुँदैन। अनि उता फेरि भियतनाममा चाहिँ किराना पसलदेखि लिएर हरेक ठाउँमा वाइफाई हुन्छ। डाटा महँगो परेर नि होला भियतनाममा चाहिँ। यहाँ चाहिँ फेरि डाटा अलिकति सस्तै लाग्छ मलाई। 60 रुपियाँले कति त्यो 4 जिबी पाएको छु मैले। अब त्यो युज गर्न त मिलेन, डाटा छैन मसँग, त्यही भएर वाइफाई खोजेर हिजोको भिडियो आज हाल्नुपर्ने छ। 15 किलोमिटर थाकेक। म यहाँबाट थाकेक पुग्नको लागि 10 किलोमिटर मात्र बाँकी छ। अनि म एउटा ठाउँमा रेस्ट गरिरहेको छु। मलाई यो ठाउँ देखाउन मन लाग्यो कि यो ठाउँको जुन सुविधा हुन्छ नि, जुन यो पेट्रोल पम्प भयो अगाडिको, अनि यो पेट्रोल पम्पमा चाहिँ हरेक ठाउँको पेट्रोल पम्पमा चाहिँ के सुविधा हुन्छ भने यो एउटा बाथरुमको सुविधा हुन्छ के। यसरी रिफ्रेस हुने एउटा बाथरुम हुन्छ, यसको सुविधा हुन्छ के। अनि कुनै कुनै चाहिँ अलिकति नराम्रो हुन्छ होइन, अलिकति अव्यवस्थित हुन्छ, तर यो चाहिँ एकदम एकदम व्यवस्थित रहेछ के। यहाँनिर छ हेर्नु, यस्तो सफा पनि छ होइन, अनि टक्क पानीहरू यताउति 24 घन्टा के, अनि फेरि पैसा पनि तिर्नु पर्दैन, एकदमै फ्रीमा चार्ज गर्नु पनि पाइयो। फ्यान पनि छ होइन, आनन्दले यस्तो खालको। यो चाहिँ कुनै कुनैमा मात्रै हुन्छ कि, मतलब यो चाहिँ हरेक पेट्रोल पम्पमा हुन्छ होइन, तर अलिकति व्यवस्थित चाहिँ कुनै कुनैमा मात्रै हुन्छ। अनि मलाई जान्न मन लागेको, नेपालमा पनि यस्तो पेट्रोल पम्पहरूमा यस्तो शौचालय हुन्छ र यस्तो राम्रो खालको बाथरुमहरू यताउति रेस्ट गर्ने ठाउँ हुन्छ र? मैले त देखेको छैन। यदि तपाईँहरूले देख्नुभएको छ भने भन्नु होला, त्यस्तो ठाउँ, त्यस्तो पेट्रोल पम्प कहाँनिर छ भनेर। मलाई चाहिँ एकदमै जान्न मन छ कि। नेपालमा त एउटा सानो ठाउँमा चर्पी खोलिदियो भने पनि पैसा लिइहाल्छन् के, 5-10 रुपियाँ कति रुपियाँ हुन्छ लिइहाल्छन्। यहाँनिर त यत्रो व्यवस्थापन, यत्रो व्यवस्थित हुँदा पनि 1 रुपियाँ पनि तिर्नु पर्दैन के। त्यो चाहिँ एकदमै राम्रो राम्रो कुरा हो त्यो चाहिँ, किनभने यतिसम्म, यति यो पब्लिकलाई त यति त सेवा सुविधा त दिनु पऱ्यो नि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो के, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो रेस्ट गरेको ठाउँबाट त्यत्रो 1 घन्टा रेस्ट गरेर म अगाडि बढेको होइन, अनि यहाँनिर रहेछ क्याफे एमाजोन। अब भिडियो त जसरी पनि हाल्नै पर्यो, जाउँ। यहाँ यस्तो पुरै वरिपरि ग्रिन छ यो क्याफे एमाजोनमा चाहिँ। यो पिटिटी स्टेसन हो क्या एउटा। अनि यहाँनिर एउटा मैले ब्ल्याक कफी भनेको, कति के हो प्राइस चाहिँ थाहा छैन मलाई। यहाँनिर पहिला मेन काम चाहिँ भिडियो अपलोड गरौँ, अनि त्यसपछि कफी खाएर एकछिन बसेर यहाँबाट निस्क्यौँ। एसी पनि चलिरहेको रहेछ, आनन्द छ, एकछिन बसौँ मजाले। यस्तो छ, एकदमै राम्रो ठाउँ रहेछ। त्यहाँ अघि नबसेको ठाउँमा बस्नुभन्दाखेरि यहाँ बसेको भए चाहिँ एकदमै आनन्द हुन्थ्यो। एसी पनि रहेछ। This?
26.
Okay. Yes, okay. खाउँ मजाले अनि भिडियो अपलोड गरौँ। मेरो कफी सकिसक्यो, यो अपलोड हुने छाटकार छैन कि, भर्खरै 1 जिबी पनि भएको छैन कि। म यहाँ आएको लगभग 45 मिनट भइसक्यो, 1 जिबी पनि अपलोड भएको छैन। भिडियो 4 जिबीको छ। हैट, कस्तो खतरा नेट रहेछ त। कफी सकिसक्यो, अपलोड चाहिँ भएको छैन। 50% अपलोड गरिसकेपछि चाहिँ म आफ्नै डाटाले युज गरिरहेको छु। 50% चाहिँ बल्ल बल्ल अपलोड भयो भनौँ न। अनि म अब पुग्दैछु थाकेक।
कति 26,000 रुपियाँ रहेछ त्यो ब्ल्याक कफीको। भिडियो अपलोड भइदिएको भए चाहिँ हुन्थ्यो, अपलोडै भएन। अझै 1 घन्टाको टाइम देखाइरहेको थियो, त्यही भएर म त्यहाँबाट निस्किहालेँ। अहिले चाहिँ डाटा युज गरेर हालिरहेको छु। यो लेफ्ट राइटले गरेर यस्तो कन्फ्युजिङ भइन्छ नि मलाई त। म यो बाटो आएको भन्ने नि थाहा थिएन के, म त सेम बाटो आइरहेको रहेछु भने। अघि म जुन बाटो आएको थिएँ नि, यहाँबाट यो काङ खानबाट आएको थिएँ नि, त्यही बाटोबाट फेरि त्यही बाटो नै जाँदै रहेछु के। झन् थाकेक जानुपर्ने। म यहाँ पिटिटी स्टेसनमा रोकिएको थिएँ होइन, अनि यहाँबाट त थाकेक जम्मा 2-3 किलोमिटर थियो नि त। अनि त्यसपछि म उता जानुपर्ने, म यता चाहिँ आएछु कि, लगभग 5-10 किलोमिटरै अगाडि आएँ भने थाकेक यहाँ छ। कस्तो यो लेफ्ट राइटले गरेर अलिकति कन्फ्युज भएँ कि, उता जानुपर्ने यता चाहिँ हिँडिरहेको रहेछु म त। किन त्यहाँ त्यो बोर्डमा किन सेनो 80 किलोमिटर देखाउँछ भनेको त उल्टो बाटो गइरहेको रहेछु भनेर। यहाँबाट अझै 12 किलोमिटर छ यो के भन्छ थाकेक। छ्या, अघि नै 2 किलोमिटर थियो, 2-3 किलोमिटर थियो थाकेक, अहिले 12 किलोमिटर छ। यो बाटो म अघि नै राइड गरिसकेको रहेछु क्या मैले। अरे शिव, छ्या, अचम्म। यो बोर्ड हेरेर थाहा पाएको के मैले, जुन यो बोर्ड छ नि ठ्याक्क यहाँबाट 12 किलोमिटर रहेछ थाकेक होइन। अनि म यताबाट आउँदाखेरि चाहिँ यहाँनिर सेनो 80 किलोमिटर भनेर लेखेर देखिरहेँ। अनि त्यसपछि कसरी सेनो 80 किलोमिटर हुन्छ भनेर हेरेको त म नै उल्टो बाटो हिँडिरहेको छु। अरे मेरो जिन्दगी, 1 घन्टा लस भयो मेरो। अघि क्लियर गरिसकेको थिएँ यो धुलो बाटो, फेरि आयो। यो बिग्रिरहेको गाडी तपाईँहरूले अघि पनि देख्नुभयो होला। म फर्किँदैछु अहिले, गाह्रो छ। यही ठाउँबाट ल म यहाँबाट निस्केर अनि उतापट्टि सोचेर म फेरि यतैपट्टि गएछु के। यहाँबाट निस्केर उतापट्टि चाहिँ जानुपर्ने, त्यताबाट छिरेर त्यतै निस्केछु, त्यताबाट छिरेर यताबाट निस्केर यतापट्टि सिधापट्टि गएको भए म अहिले थाकेक क्रस गरिसक्थेँ। धेरै टाढा चाहिँ पुगेन छु फेरि, धन्न 10-12 किलोमिटर मात्रै टाढा पुगेछु। थाकेक पुगेको छु। एकदमै वाइड रोड छ अनि यो लाइटहरू एकदमै सजाएर राखिएको छ यस्तो राम्रोसँग। यहाँनिर पनि पुरानो पुरानो घरहरू हुन्छ, जुन फ्रेन्च पालादेखिको घरहरू। धेरै ठुलो त छैन बजार। यहाँनिर यो बेच्न राखिएको छ, यो पानीमा त्यो पौडी खेल्नको लागि जुन नयाँ वर्षमा युज हुने। पेट्रोल भियतनाम। यस्तो ठुल्ठुलो सिटीहरूमा चाहिँ के हुन्छ भने प्राय साइकलको सामग्रीहरू अनि इलेक्ट्रोनिक सामग्रीहरू यताउति सबै भियतनाम वा चाइनाको मान्छेहरू आएर व्यापार गरिरहेका हुन्छन् कि। यहाँको मान्छेले भनेको त्यही होटलहरू यताउति मात्रै हो, होटल किराना पसल भनौँ न। अनि उताको मान्छेहरू चाहिँ यता आएर के के गरिरहेको हुन्छन् के, ग्लासको सामग्रीहरूदेखि लिएर इलेक्ट्रोनिक सामानदेखि लिएर गाडीको पसलदेखि लिएर साइकल यताउति सबै चाहिँ भियतनाम, चाइना, थाइल्यान्डबाट आएर व्यापार गरिरहेका हुन्छन्। र यो मेन चोक भयो। लेफ्ट लागेपछि भिएन्तियन जाने बाटो पुगिन्छ, भिएन्तियन पुगिन्छ। यतापट्टि लागेपछि म यतैबाट गएको थिएँ पहिला।
अहिले म जाँदैछु राइट। ओहो, के हो यता त उकालो पो छ त। ए हे, उकालै रहेछ त पुरै। बजार चाहिँ जे होस् एकदम व्यवस्थित छ, सफा पनि छ, व्यवस्थित पनि छ। एउटा पसलमा चाहिँ म एकैछिनलाई रोकिएको होइन, यस्तो खालको पसल। यहाँनिर चाउचाउ खान खोजेको, चाउचाउ रहेनछ। अनि यहाँनिर के देखेँ मैले भने यो धारा जुन छ नि, यो धारामा चाबी हुँदो रहेछ कि। यो मैले फर्स्ट टाइम देखेको। यो चाबी अन गऱ्यो भने चाहिँ खोलिन्छ धारा। यहाँनिर यसरी यसरी खोलियो, अनि चाबी यसरी अफ गऱ्यो भने चाहिँ धारा बन्द भयो। मैले यो फर्स्ट टाइम देखेको, यस्तो हुँदो रहेछ साँचो चाहिँ। तपाईँहरूले पनि देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, नत्र मैले चाहिँ यो फर्स्ट टाइम देखेको, यसरी चाबी यहाँ घुसाएर पानी यसरी निकाल्ने। अचम्म, नाइस। यहाँबाट बजार सकिएको छ। राइट साइडबाट सवानाखेत पुगिन्छ भने अर्को लेफ्ट साइडबाट त्यो यताको बाटो छ बोलिम खामसाय, र यो छ नाम्फो जाने बाटो। नाम्फो बोर्डर यहाँबाट 146 किलोमिटर रहेछ। मलाई चाहिँ बिस्तारै आनन्दले जाँदा नि हुन्छ, 2-3 दिन लगाएर। कति राम्रो फुल देखेँ मैले, कुन फुल रहेछ यो? लालीगुराँस जस्तै छ त। र अब मेकोङ रिभरको बारेमा भन्नुपर्दा मेकोङ रिभर चाहिँ तिब्बतबाट सुरु हुन्छ र यो साउथ इस्ट एसियामा यो मेकोङ रिभरले चाहिँ एउटा बोर्डर पनि बनाएको छ। मेकोङ रिभरलाई चाहिँ बोर्डरको रूपमा पनि युज गरेका छन्। मेकोङ रिभर वर्ल्डको चाहिँ 12औँ लामो नदी हो भने साउथ इस्ट एसियाको चाहिँ पहिलो लामो नदी हो र एसियाको चाहिँ तेस्रो लामो नदीमा पर्दछ। यसको लम्बाइ करिब 5000 किलोमिटरसम्म लामो छ भने यो रिभर चाहिँ तिब्बतबाट सुरु भएर Tibet, China, Myanmar, Thailand, Cambodia, Laos, Vietnam सम्म पुगेको छ। भियतनाममा चाहिँ उता समुद्रमा गएर यो रिभर जोडिन्छ। एकदमै लामो रिभर, एकदमै शानदार बाटो लागिरहेछ मलाई। वरिपरि पुरै पहाडै पहाड देखिरहेको छु मैले, एकदमै चुच्चो चुच्चो पहाड के, यस्तो चुच्चो। एकदमै रमाइलो लागिरहेछ यहाँनिर राइड गर्नलाई चाहिँ। अलिकति रिस्क छ तर, किनभने ट्रकहरू धेरै आइरहेछ। 5:30 भइसकेको छ। यहाँबाट मन्दिर म्यापमा हेरे अनुसार यहाँबाट मन्दिर चाहिँ लगभग 25-30 किलोमिटर बाँकी छ मन्दिरमा पुग्नको लागि। अब म्यापमा नभएको मन्दिर भेटियो भने हुन्थ्यो, नत्र मन्दिर धेरै टाढा रहेछ। अनि बजारहरू पनि भेटिरहेको छुइनँ मैले, सानसानो बजारहरू, अलिअलि घरहरू भेटिरहेको छु, त्यति हो। आज गाह्रो पर्ला जस्तो छ। एउटा मन्दिर फाट्ट भेटिहाले त हुन्थ्यो, तर टेन्ट लगाएर सुत्ने ठाउँ भयो भने पनि राम्रो। यतापट्टि एउटा welcome to Chhengleb cave, यतापट्टि एउटा केभमा जाने बाटो रहेछ। र यहाँबाट 10-15 किलोमिटरसम्ममा 5-6वटा केभ छ यहाँनिर। नाम पनि के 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 छ केभहरूको। सूर्यास्त हुँदैछ। गुगल म्यापमा नभएको मन्दिर भेटेँ, रोडबाट अलिकति भित्र रहेछ। हेलो, सबाइदी। Yeah, can you read?
Okay.
दिनु दिनु बास दिनु, एक दिन सुतेर गइहाल्छु म, तपाईँहरूलाई अप्ठ्यारो पार्दिनँ। ओके।
Dia ຍັງຖາມນາຍບ້ານກ່ອນ.
No Lao, me Lao.
ບໍ່ ບໍ່
ມີລາວ ບໍ່ມີລາວ.
No, no, no.
English, English.
No, ບໍ່ມີ.
Okay. सोध्नु पर्दो रहेछ, उहाँ चाहिँ मेन हुनु, उहाँ मेन होइन रहेछ, सोध्नु पर्ने रहेछ अरूलाई। टेन्ट राख्न मिल्ने ठाउँ त छ, फ्यानहरू पनि छ, यहीँ बाहिर सुत्दा नि हुने रहेछ हुन त। हेलो।
हेलो।
ສະບາຍດີ.
ສະບາຍດີ.
ເຈົ້າຊື່ຫຍັງ?
ຊື່ຫຍັງ?
ຮະ? You are copying me? English बोलेपछि चाहिँ कपी गर्न नसक्ने। ເຈົ້າຊື່ຫຍັງ?
ຊື່ກອງ.
ສຸກອງ. ໂອເຄ ສຸກອງ. You?
ຊື່ມືດ ອີນີ້ຊື່ນາວ.
ຊື່ນາວ.
ອັນນີ້ຊື່ກອງ ຊື່ນີ້ຊື່ມືດ.
ຊື່ມືດ.
ອັນນີ້ຊື່ນາວ.
ຊື່ນາວ.
ອັນນີ້ຊື່ກອງ.
ສຸກອງ. ສຸມີ ສຸກອງ ສຸມາວ. ມີ ຊໍຣດ.
ມີຊໍຣດ.
ຊໍຣດ.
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 ຢາ ຊໍຣດ.
ຢາ ຊໍຣດ.
ຊໍລ ໂນ ຊໍລ ຊໍຣດ.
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 ຢາ.
ຢາ.
ຂອບໃຈ.
ຂອບໃຈ.
ຂອບໃຈຫຼາຍ.
ຂອບໃຈຫຼາຍ.
ສະບາຍດີໄໝ?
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 I'm from Nepal.
I'm from Nepal.
What is your name?
What is your name?
What is your name?
What is your name?
तिमीलाई इङ्ग्लिस चाहिँ कपी गर्न नआउने। Okay, you are so handsome.
Okay, you are so
Yeah, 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 yeah. है। मलाई यहाँ सुत्न दिने कि नदिने? ल, नदिने भए ठिक छ। कट्टी। कट्टी। यहाँनिर छ यस्तो राम्रो पहाडै पहाडको बिचमा रहेछ, पुरै चारैतर्फ पहाड छ, यता पनि यहाँ। ओ my God, यस्तो ठुलो पहाडको तलतिर मन्दिर छ। टेन्ट लाएर सुत्छु भनेको नि मिल्दैन भन्नुभयो, एकदमै पोलाइटसँग भन्नुभयो। मलाई केही गुनासो छैन। अर्को ठाउँमा जाउँ न, भेटिहाल्छु मैले। टेन्ट छँदैछ, जहाँ पनि सुत्न पाइहाल्छु नि मैले, होइन? त्यस्तो ठुलो समस्या भएन, तर एउटा राम्रो स्पट चाहिँ भेट्नु पऱ्यो मैले। ए positive, let's move on. यो एउटा विद्यालयमा आएको छु, यो रोड साइडको एउटा विद्यालय रहेछ, यहाँनिर आएको छु। खुल्ला चाहिँ खुल्लै रहेछ, कोही पनि छैनन् यहाँनिर। सबै ढोकाहरू लगाइरहेछन्। त्यसपछि त्यहाँनिर बाथरुम रहेछ, एउटा चार्ज गर्ने ठाउँ भयो भने चाहिँ हुन्थ्यो। पानी सानी छ, नुहाउनलाई पनि मिल्छ। यहाँनिर अगाडि ठुलो फुटबल ग्राउन्ड पनि रहेछ। मैले भनेको चाहिँ यहाँनिर हो, सायद यो अफिस हुनसक्छ। यस्तो छ, यहाँनिर चार्ज गर्ने ठाउँ भइहाल्यो। बत्ती बल्छ बल्दैन। बत्ती चाहिँ बल्दो रहेछ, अब चार्ज गर्नु चाहिँ मिल्छ मिल्दैन थाहा छैन। सो यहीँनिर रुकौँ, मान्छे आयो भने मात्रै, नबस भन्यो भने जाउँला, तर आजलाई चाहिँ यहीँ रुकौँ। म अपडेट दिँदै गर्छु। सो गाइज, म यो टेन्ट नलाइकन म यहाँ माथि सुत्दैछु, यहाँनिर यहाँपट्टि सुत्दैछु म यो माथि, किनभने यो लास्टै फोहोर रहेछ कि, एकदमै फोहोर छ। अनि त्यसपछि यहाँनिर म अल्टिहाल्छु भनेर म यहीँनिर सुत्दैछु। अब भोलि बिहान कति बजे उठ्नुपर्ने हो, के हो कसो हो थाहा छैन, तर पनि मुड चेन्ज भयो भने चाहिँ म फेरि यहीँनिर राख्छु। यो कमिलाहरू यताउति रहेछ कि, फोहोर छ धेरै नै। कोही पनि आएको छैन अहिलेसम्म त, कोही पनि आएको छैनन् यहाँनिर। आइहाल्छन् कि, गेट त लगाएको छैन। यहाँनिर चाहिँ सुत्दैछु। अनि यहाँ चार्ज गर्ने ठाउँ रहेछ, यो चार्ज गर्दैछु।
यो मलाई दाइले किनिदिनु भएको लाइट, यो अहिले काम लागिरहेछ। म एकदमै सिक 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 फिल गरिरहेको थिएँ कि, एकदमै यस्तो गनाइरहेको थियो नि गर्मीले गरेर पुरै। अनि मलाई जसरी भए पनि नुहाउन मन थियो कि। अनि यो जुन धारामा पानी आइरहेको रहेछ, सफा पानी छ होइन, अनि यो धारा माथि गऱ्यो भने पानी आउँदैन कि। अनि यो एउटा भेटेँ मैले, यो एउटा। अनि यो बाल्टिनमा यसरी पानी भर्दैछु म, यसरी पानी भर्दैछु होइन। अहिलेदेखि भराभरै छु, यसरी पानी भरिरहेको छु। अनि यहाँ पनि भरिसकेँ मैले यसमा पनि। अनि म नुहाउँदैछु, यसरी नुहाउँदैछु म। एकदमै एडभेन्चर हुँदैछ। फर्स्ट टाइम म यसो त्यो लाओसको विद्यालयमा सुत्दैछु। फर्स्ट टाइम पुरै यो साउथ इस्ट एसियाकै फर्स्ट टाइम होला म यो यसरी विद्यालयमा सुत्न लागेको चाहिँ। यो भाँडा पो कहिले भरिने हो त? त्यो ननुहाएरै हो कि मलाई टेन्टभित्र पनि सुत्न नमन लागेको, पुरै टेन्टमा फेरि उस्स वासना आउला भनेर नुहाउनै पर्ने भयो कि। नुहाएर बरु त्यो फोहोर भयो भने टेन्ट राखेर अनि मजाले भिडियो एडिट गरेर सुत्छु आनन्दले। भोलि बरु ढिला उठ्छु, 10-11 बजे उठ्छु, केही छैन, तर नुहाएरै सुत्छु भनेर। यो पाइप फेरि उठायो भने पानी नै आउँदैन कि, त्यस्तो मैले एकचोटि चेक पनि गरिसकेँ। धन्न यो के अरे यो बोतल भएर सजिलो भयो, नत्र यसमा पानी उयो गर्नु परेको भए पाइप हल्का उठाउनु पर्थ्यो, पानी नै आउँदैन थियो। ल, अहिलेलाई यो भिडियो यहीँ बन्द गरिदिन्छु। नुहाएपछि अनिखेर म भन्छु है त कस्तो भयो एक्सपिरियन्स। नुहाइयो गाइज आनन्दले। ओ, नुहाएपछि चाहिँ बल्ल बल्ल जाडो भइरहेछ। पानी चाहिँ तातो आइरहेको थियो, तर हावाहुरी लागिरहेछ कि अहिले अलिअलि, त्यही भएर जाडो भइरहेछ। यही फिलको लागि मैले त्यत्रो मेहनत गरेको के, नत्र नुहाए पनि ननुहाए पनि उस्तै हुन्थ्यो भने त किन मेहनत गरिन्थ्यो र। तर मजा आयो। अब टेन्टमा लुपुक्क परेर सुतिन्छ आनन्दले। सो गाइज, मैले चाहिँ 6 मिनटमा यो टेन्ट रेडी गरेको छु। एकदमै छिटो, तर यो फोहोरै फोहोर लागिसक्यो। केही छैन, ठिकै छ। यहाँनिर अब यस्तो आर्मीको कलरको छ यो टेन्ट चाहिँ। सुतौँ यहाँनिर, सबै सामानहरू भित्र राखेर अनि मजाले सुतौँ, रेस्ट गरौँ, पानीभित्र राखौँ, सबै राखौँ।